कला, सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायक सूर्य थुलुङ।
माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो।
यसो हेरेर गीत छुटे जस्तो लाग्यो मलाई, झन् अलिकति रनक आएन यो गीतमा भनेर चाहिँ मैले त्यो स्टुडियोमै बसेर चाहिँ नि त्यो अलाप चाहिँ
माछी मार न हे
सबै मैले बनाएँ।
माछी मार न हे बहिनी, छैन नि डढिया, कसो गरौँ नि।
मेरो 3 महिना तलब आएन, मैले जागिर तलब पनि पाकिसकेको छ तर पनि आएन। पैसा नआएपछि हामी 3 जना साथीहरू बस्थ्यौँ र 3 जना साथीहरूले मेरो भागको एक ट्वाक चामल चाहिँ त्यहाँबाट हटाउनु भयो उहाँहरूले, मेरो लागि भात पाक्न छोड्यो।
माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन जस्ता राष्ट्र प्रेमले ओतप्रोत गीत जसबाट सूर्यले सम्पूर्ण नेपालीको स्वाभिमानलाई उँचो बनाए। बादलको दरबारमा पहाडको मेला, साह्रै पार्यो आज मलाई उनको सम्झनाले जस्ता माया र बिछोडका गीतहरूमा उनी स्वयं प्रेमी जोडीका प्रेमी झैँ बने। त्यति मात्र होइन, माछी मार न है दाई हो, चुइँ चुइँ चुइकने जुत्ता लगायतका गीत गाएर दर्शक श्रोतालाई नाच्न उत्प्रेरित गर्ने उनै गायक सूर्य थुलुङलाई आज हामी नजिकबाट नियाल्दैछौँ। बुबा पुत्रबहादुर थुलुङ तथा आमा मनमाया थुलुङका जेठा सन्तान हुन् सूर्य थुलुङ। उनको जन्म विक्रम सम्वत 2015 असार 13 गते इलामको ठुलो श्रीभूम अन्तु गाविसमा भएको हो।
म चाहिँ बाल्यकालमा धेरै लजालु। एक दिन के भयो भने मलाई चाहिँ नाच्ने भाग पर्यो अनि त्यो गीत त्यो त्यति बेला नाच्नु नसकेर कति बेलासम्म मलाई चाहिँ सरले लजाइस् त, लजाउनु हुँदैन भनेर चाहिँ नि उभाएर राख्नुभएको थियो, त्यो म सम्झिन्छु। अनि पहिलोचोटि मैले गीत गाउँदाखेरि पनि खुब बल्ल बल्ल मेरो मुखबाट आवाज आएको थियो।
उनी मात्र 7 महिनाको हुँदा उनकी आमा मनमायाको निधन भएको थियो। सूर्यले न त राम्ररी आमाको अनुहार चिन्न पाए, न त आमाको माया बुझ्न नै पाए। सूर्यका लागि आमा बुबा दुवै उनका बुबा पुत्रबहादुर नै थिए।
मेरो आमाको फोटो कस्तो थियो भनेर त्यो पनि पाएको छैन अहिलेसम्म। बुवाले चाहिँ यसरी बर्कोमा बोकेर चाहिँ तपाईँले हुर्काउनु भएको भन्नुहुन्थ्यो क्या, गाउँको हाम्रो बुवाको पाको उहाँको साथीहरूले।
अध्ययनका लागि सूर्य इलामको मेची प्राथमिक विद्यालयमा भर्ना भए। सानैदेखि उनी स्कुलको पढाइमा तेज थिए।
त्यति बेला चाहिँ हाम्रो गाउँमा चाहिँ कस्तो थियो भने स्कुल चाहिँ पक्की स्कुल थियो, सिमेन्टेडै थियो, तैपनि एउटै क्लासमा चाहिँ एउटै कोठामा चाहिँ तिनवटा क्लास राखिन्थ्यो, 3, 4, 5। अनि चाहिँ म चाहिँ 3 पढ्दाखेरि 4 र 5लाई पनि त्यही कोठामा पढाइन्थ्यो होइन। तर अरूलाई चाहिँ त्यो भनौँ न अब लेसनहरू कण्ठ भएन भने डमर सिंह सरले चाहिँ मलाई सोध्नुहुन्थ्यो, ल भन्दै त भनेर चाहिँ त्यो क्लास र 5 र 4 को जम्मै ग्रामरहरू अब होइन प्रत्येक के के सब्जेक्ट सोधेको छ नआएको म भन्थेँ। र अहिले पनि भन्नुहुन्छ उहाँले, तँ चाहिँ अहिले सम्झिँदाखेरि त्यति बेला त कम्प्युटर थिएन, तँ चाहिँ कम्प्युटर जस्तै थिइस् है, अझै पनि भन्नुहुन्छ क्या मलाई।
स्कुलको पढाइसँगै सूर्यको खेलमा पनि रुचि थियो। स्कुलमा उनी राम्रो फुटबल खेलाडी थिए। फुटबल प्रतियोगितामा भाग लिएर थुप्रै पटक पुरस्कृत समेत भएका सूर्यलाई उनका शिक्षक तथा साथीभाइहरूले उनी भविष्यमा फुटबल खेलाडी बन्ने अनुमान गर्दथे।
स्कुलदेखि नै हाई स्कुलतिर पनि फुटबल खेल्ने, इलाममा आइन्जेलसम्म पनि मैले जागिरे जीवनमा पनि फुटबलहरू खेल्थेँ। तर म आफू चाहिँ गायक हुन्छु जस्तो चाहिँ मैले सोचेको थिइनँ।
सूर्य बहुमुखी प्रतिभा भएका विद्यार्थी थिए। पढाइ र खेलमा जस्तै स्कुले जीवनदेखि नै गीत सङ्गीतमा पनि उनको उस्तै रुचि थियो। स्कुलको वार्षिक उत्सव, सरस्वती पूजा, भानु जयन्ती लगायतका सांस्कृतिक कार्यक्रमहरूमा उनी सहभागी हुन्थे। रेडियो नेपालमा बज्ने गीतहरू सुनेर हुर्किएका सूर्य त्यतिबेला स्वर सम्राट नारायण गोपालका ठूलो फ्यान थिए। नारायण गोपालको गीतहरूबाट प्रभावित उनी नारायण गोपाल कस्ता छन् होला भनेर सोचमा डुब्दथे।
भोला राई भन्ने एकजना टिचर हुनुहुन्थ्यो हाम्रो गाउँको, म काका काका पनि भन्थेँ, पछि उहाँ टिचर हुनुहुन्थ्यो। अन्त उहाँलाई त्यो बाल्यकालमा मैले कसरी सोधेँ अरे भने, नारायण गोपाल ह्यान्डसम होला कि राजेश खन्ना ह्यान्डसम होला भनेर त्यो उहाँको स्वर सुनेर को ह्यान्डसम होला भनेर नारायण गोपाल त देखेको थिइनँ मैले। अनि उहाँको नेपाली, उहाँ मात्रै होइन नेपाली कलाकारहरूको फोटो हेर्नलाई हामी गीतको किताब किन्थ्यौँ क्या त्यति बेला।
इलामको जनभवन सांस्कृतिक कार्यक्रममा पहिलो पटक स्टेजमा गीत गाउने क्रममा सूर्यले स्वर सम्राट नारायण गोपालले गाएको ईश्वर तैले रचेर फेरि कसरी बिगारिस भन्ने गीत गाएका थिए। नारायण गोपालको स्वरबाट प्रभावित सूर्य प्राय कार्यक्रमहरूमा नारायण गोपालका गीतहरू गाउने गर्दथे। उनको गायकी देखेर उनका साथीभाइहरूले समेत उनलाई नारायण गोपाल भनेर बोलाउने गरेको उनी बताउँछन्।
मलाई त मनपर्ने त स्वर सम्राट नारायण गोपाल, उहाँको गीतहरू म पहिल्यैदेखि गाउँथेँ। म जब इलाममा आएँ, इलाममा आउँदाखेरि मलाई नारायण गोपाल नारायण गोपाल भन्थेँ मैले है धेरैजनाले, किनभने उहाँको कपी गीतहरू पनि गाउँथेँ मैले।
इलाममा कक्षा 5 सम्मको अध्ययन पश्चात बाँकी पढाइका लागि सूर्य भारतको दार्जिलिङमा गए। दार्जिलिङको सङ्गीतमय वातावरणले साङ्गीतिक क्षेत्रमा उनको लगाव अझ बढ्दै गयो। दार्जिलिङबाट उच्च शिक्षा हासिल गरे पश्चात सूर्य इलाम फर्किएसँगै केही समय स्थानीय स्कुलमा शिक्षण पेसामा आबद्ध भए। पछि विक्रम सम्वत 2032 सालमा उनी खानेपानी विभागको योजना अन्तर्गत प्रशासन विभागमा जागिरे भए।
म चाहिँ नागरिकता बनाउन आएको थिएँ। मेरो काका चन्द्रबहादुर थुलुङ, अहिले उहाँ परलोक भइसक्नु, उहाँले लिएर आउनुभएको थियो मलाई। त्यति बेला प्रधान पञ्च हुनुहुन्थ्यो उहाँ। अनि चाहिँ मैले नागरिकता बनाइसकेपछि इलाम खानेपानी योजनाले एकजना खरदार एकजना टाइपिस्ट भनेर मागेको रहेछ होइन, अस्थायी। अनि त्यो चाहिँ लोकसेवा आयोग, इलाम लोकसेवा आयोगले चाहिँ प्रकाशित गरेको रहेछ। अनि मैले चाहिँ त्यसमा भेट्दाखेरि म छानिएँ र त्यहाँदेखि चाहिँ मैले त्यो सोच्दै नसोचेको जागिरी जीवन त्यहाँबाट मेरो सुरु भयो।
जागिरको सिलसिलामा एक दिन काठमाडौँबाट गएका खानेपानी आयोजनाका लेखापाल प्रदीपजङ पाण्डे र मनकान्छा नेपालीसँग सूर्यको भेट भयो। त्यति बेलासम्म इलाम तथा नजिकका जिल्लाहरूमा सूर्यले राम्रो गीत गाउँछन् भन्ने चर्चा चल्न थालिसकेको थियो। यो कुरा थाहा पाएका उनीहरूले सूर्यलाई हौस्याउँदै, तिमी त खुब राम्रो गीत गाउँछौ रे, यस्तो प्रतिभा भएको व्यक्ति त काठमाडौँ आएर गीत रेकर्ड गर्नुपर्छ भनेर सुझाव दिए।
त्यति बेला चाहिँ उहाँहरूले चाहिँ एकपल्ट मलाई दार्जिलिङ घुमाइदिनुहोस् मलाई भन्नुभयो त्यति बेला त्यति। अनि मैले दार्जिलिङ घुमाउनु लगेँ। लाँदाखेरि चाहिँ उहाँहरूले बाटोमा के भन्नुभयो भने, तपाईँ राम्रो गीत गाउनुहुन्छ अरे, हामीले त्यस्तो हल्ला सुन्यौँ, अनि गीत त रेडियोमा पो गाउनुपर्छ थुलुङजी भन्नुभयो उहाँले। अब म त अलिकति अल्लारे अल्लारे पनि थिएँ, कसरी गाउने सर, हामीले एउटा सपना जस्तो मात्रै हामीले भनेको। भनेपछि उहाँले सजिलोसँग के भन्नुभयो भने, काठमाडौँमा तपाईँलाई म सरुवा गरिदिन्छु भनेर त्यति सजिलोसँग अस्थायी मान्छेलाई मलाई सरुवा गर्नुभयो।
रेडियो नेपाल गएर गीत रेकर्ड गर्न सुझाव दिने उनै व्यक्तिहरूले त्यही हप्तामा सूर्यलाई काठमाडौँ आउने बन्दोबस्त मिलाइदिए। अर्थात् उनीहरूको पहलमा सूर्यको जागिर काठमाडौँमा सरुवा गराइदिएर उनलाई काठमाडौँ आउने वातावरण मिलाइदिए। त्यसपछि काठमाडौँ आएर गीत रेकर्ड गरेर गायक बन्ने मिठो सपना बोकेर सूर्य थुलुङ विक्रम सम्वत 2033 सालमा काठमाडौँ प्रवेश गरे। सूर्यले काठमाडौँ आएर रेडियो नेपालमा गीत रेकर्ड मात्र गराएनन्, एकपछि अर्को कालजयी गीत गाएर आफ्नो अग्लो पहिचान बनाए। नेपाली साङ्गीतिक क्षेत्रमा जमिरहेकै बेला सूर्य एक्कासी जापान गए।
उनले देश त फेरे, तर उनको मन अह फेरिएन। जापानमा रहँदा पनि उनले गीत सङ्गीतलाई चटक्कै माया मार्न सकेनन्। सूर्यतर्फ नामक समूह मार्फत नेपाली गीत सङ्गीतलाई जापानभर चिनाउने प्रयास गरे, तर पनि उनलाई आज पनि एउटै कुराको पछुतो लागिरहन्छ। त्यो के हो भने त्यो 7 वर्ष नेपालमै रहेर सङ्गीत क्षेत्रमा समर्पित भएको भए अझ धेरै कालजयी गीत नेपाली दर्शक श्रोतालाई दिन सक्थे होला, उनी कल्पिरहन्छन्। काठमाडौँ आएर सूर्य साथीहरूसँग मिलेर भाडाको एउटै कोठामा बस्न थाले। यहाँ सूर्यको चिन्जान इलामकै वरिष्ठ गायक गणेश रसिकसँग भयो। रसिककै साथमा सूर्य रेडियो नेपालमा भोइस टेस्टका लागि गए। रेडियो नेपालको स्वर परीक्षामा सूर्य ख श्रेणीमा पास भए।
भोइस टेस्ट गर्नु जाँदाखेरि एउटा रमाइलो कुरो के भने, अब त्यति बेलाको अल्लारे मान्छे मलाई केही डर पनि थिएन होइन। मैले जस्तो रेडियो के अरे इलाममा गीत गाउँथेँ त्यसरी नै कुनै सङ्कोचै नमानिकन गएर 3-4वटा गीत गाएँ त्यहाँ। त्यति बेला मलाई केही याद छैन, यो भित्र स्टेज स्टुडियोमा पसेर गीत गाइयो। अनि निस्क्यो पछि मलाई एकजनाले के भन्नु भने, तपाईँको भोइस टेस्टको लिने मान्छेहरू को को हो चिन्नुभयो तपाईँले भनेर भन्यो है। भनेपछि के भने, अँ मैले त चिनिनँ भने। अब कोही पनि चिनेकै छुइनँ रेडियो नेपालमा होइन। अहिले जस्तो त्यो बाटोमा रोक्थेन, सिधै जानु पाइन्थ्यो त्यति बेला। अनि त्यसपछि तपाईँलाई भोइस टेस्ट लिने चाहिँ एकजना नारायण गोपाल हो, एकजना चाहिँ नरराज ढकाल गुरु हो, एकजना चाहिँ नातिकाजी दाई हो भनेर भन्नुभयो होइन। म त छक्कै परेँ, ओहो त्यति बेला चाहिँ म डराएको थिएँ क्या।
स्वर परीक्षा पास भएसँगै सूर्य आफ्नो स्वरमा गीत रेकर्ड गर्न आतुर थिए। अब उनी गीत रेकर्ड गर्ने पालो कुर्न थाले। यसबीचमा उनका लागि काठमाडौँको बसाई कष्टकर बन्दै गयो। काठमाडौँ सरुवा भएसँगै जागिरबाट 4 महिनासम्म उनको तलब आएन। तलब रोकिएसँगै सँगै भाडामा बस्ने साथीहरू पनि टाढिँदै जान थाले। कतिसम्म भने कोठामा सूर्यको लागि खाना पाक्नै छोड्यो।
अब त्यति बेला भोक भोकै बस्दाखेरिको एउटा कुरो, एउटा दुःखद अहिले पनि म सम्झिन्छु। मेरो 3 महिना तलब आएन, मैले जागिर तलब पनि पाकिसकेको छ तर पनि आएन। पैसा नआएपछि हामी 3जना साथीहरू बस्थ्यौँ र 3जना साथीहरूले मेरो भागको एक ट्वाक चामल चाहिँ त्यहाँबाट हटाउनु भयो, उहाँहरूले मेरो लागि भात पाक्नु छोड्यो।
उनी कैयौँ रात भोको पेट सुते। कोठाको भाडा बराबर तिर्न नसक्दा झनै कोठाबाट पनि हात धुनु परेको। मुस्किलले उनका दिनहरू बित्दै थिए। त्यसै बेला सूर्यले 4 महिनादेखि रोकिएको आफ्नो तलब एक मुष्ट पाए।
म भोकै पनि कतिपल्ट बसेँ र त्यसपछि एक हप्तापछि मैले 4 महिना र एउटा दसैँ खर्च गरेर 5 महिनाको तलब एकैचोटि पाउँदा खुब धनी भएको थिएँ म त्यति बेला। त्यो एउटा खुसी कुरा हुन्छ।
त्यसपछिका दिनहरूमा सूर्यलाई आर्थिक हिसाबले खासै समस्या नभए पनि रेडियो नेपालमा गीत रेकर्ड गर्न नपाएकोमा उनलाई चिन्ताले सताइरहेको थियो। आज आज भोलि भोलि भन्दा भन्दै सूर्यले भोइस टेस्ट पास गरेको पनि 1 वर्ष बित्यो, उनले गीत रेकर्ड गर्न पाएनन्। गीत रेकर्ड गर्न नपाउँदै उनको स्वर परीक्षाको प्रमाणपत्रको म्याद पनि सकियो।
अब कि चाहिँ बस्यो काठमाडौँ कि चाहिँ फर्केँ भनेर म चाहिँ रेडियो नेपालमा पुरै एकदम झगडै गर्ने हिसाबले गएर चाहिँ झगडा गरेर चाहिँ नै मङ्गलबारको दिन मैले पहिलो डेट पाएको थिएँ।
सूर्यले दोस्रो पटक पुनः स्वर परीक्षा दिए र उत्तीर्ण पनि भए। त्यसपटकको उनको मेहनत खेर गएन, अर्थात् विक्रम सम्वत 2034 सालमा डम्बर पहाडीको शब्द तथा सङ्गीतमा मन्दिरमा गई खाएको कसम बोलको उनको स्वरमा गीत रेकर्ड भयो। गीत रेकर्ड भएसँगै अन्ततः सूर्य औपचारिक रूपमा गायकमा दरिए।
त्यो गीतको एरेन्जर चाहिँ अहिले कमल परियार, उहाँ भर्खरै जस्तै चाहिँ स्वर्गवास हुनुभयो है। नेपालको एकै मात्र वादक के अरे सेलो वादक मेरो साथी, उहाँलाई म अहिले पनि सम्झिन्छु है। धेरै असल मान्छे हुनुहुन्थ्यो, नेपालको एउटै मात्र चेलो वादक अनि रेडियो नेपालको पहिलो म्युजिक एरेन्जर। उहाँले चाहिँ मेरो गीत एरेन्ज गरिदिनु भएको थियो। त्यो एरेन्ज अझै पनि लेखेको मैले राखेको छु। पहिलोचोटि चाहिँ मैले भनौँ न मुडे बलले गाएको थिएँ त्यो गीतलाई।
मन्दिरमा गई खाएको कसम भुलिदिन्छु मुटुमा बाँधेका दागहरू।
गीत रेकर्ड भएसँगै गीत केही दिनमा नै रेडियो नेपालबाट बज्ने खबर पाएका सूर्यलाई पहिलो पटक आफूले गाएको गीत रेडियो नेपालबाट बज्दाका त्यो क्षणको सम्झना आज पनि उनको मानसपटलमा ताजै छ।
त्यो गीत चाहिँ जब रेकर्ड गरिसकेपछि त्यति बेला मेरो साथी लोकमणि सापकोटा, उहाँसँग मेरो गहिरो मित्रता थियो त्यति बेला। अनि उहाँले चाहिँ के भन्नु भने, ल सूर्य, उहाँ रेडियोमा उद्घोषण गर्नु, ल तपाईँको गीत शनिबार बज्दैछ है, यति बजे ल सुन्नु भन्नुभयो। अनि म त कति खुसी भएँ नि त पहिलो दिन। अब त्यो एउटा सपना, ठुलो सपना साकार हुँदैछ, रेडियोबाट अनएयर हुनु त ठुलो सपना साकार हुनु। अनि मैले त्यति बेला म बागबजारमा डेरा लिएर बस्थेँ र सबै साथीहरूलाई हल्ला गरेँ मैले। बोलाउनु त बोलाएँ, सानो सानो कोठा थियो, एकदम कोचाना कोच भएर बस्यौँ। अनि रेडियो खोल्यौँ, खोलेपछि अब मेरो गीत आउने बेला भयो होइन। आउने बेला भएपछि अब सुन्दै हुनुहुन्छ सूर्य थुलुङको स्वरमा यो गीत भनेपछि म नुहाएको जस्तो भएको थिएँ क्या।
रहरै रहरमा पहिलो गीत रेकर्ड गराएका सूर्यको पहिलो गीतले खासै चर्चा नपाए पनि त्यतिबेला सूर्यका लागि गीत रेकर्ड गर्नु नै ठूलो कुरो थियो। पछि आफूले गाएको गीत सुनेर उनलाई सङ्गीत सिक्नुपर्ने रहेछ भन्ने लाग्यो र सूर्य सङ्गीत गुरु रङ्गराव कादम्बरीसँग सङ्गीतको औपचारिक शिक्षा लिन थाले।
पहिला गीत गाएर मैले एउटा धोका त मेटेँ, म रेडियो नेपालको गायक त भएँ, तर पछि अर्को गीत, अरे गीत त गाएर मात्रै नहुने रहेछ, रुचाउनु पनि पर्ने रहेछ मान्छेले, अनि पो गायक भइँदो रहेछ भन्ने कुरा पछि पछि मैले बुझ्दै गएँ। अरे गीत सङ्गीत सिक्नुलाई त धेरै कुराहरू सिक्नुपर्ने रहेछ होइन, सुरतालमा गाउनु पर्ने रहेछ, अनि शब्दको चयन राम्रो गर्नुपर्ने रहेछ, असल सङ्गीतकारको गीतहरू गाउनु पर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्यो।
सङ्गीतको औपचारिक शिक्षा लिएको लगभग एक वर्ष बित्न नपाउँदै विक्रम सम्वत 2035 सालमा सूर्यलाई अर्को गीत रेकर्ड गर्ने अवसर मिल्यो। उनले गाएको दोस्रो गीत अत्याधिक लोकप्रिय बन्यो। गणेश रसिकको शब्द तथा सङ्गीत रहेको उक्त गीत थियो माघी मिठो खाँदैन चोरी राम्रो लाउँदैन यो नेपाली ठिटो। जसरी सर्जक गणेश रसिकले आफ्ना गहकिला शब्दहरूले नेपाली स्वाभिमानलाई प्रस्तुत गरेका छन्, उसरी नै सूर्यले पनि गीतमा नेपालीपन अनि नेपाली स्वाभिमान झल्किने गरी स्वर दिए। फलस्वरूप सम्पूर्ण नेपालीमाझ आज पनि यो गीत कालजयी बनेर रहेको छ।
माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो, यो नेपाली ठिटो।
यो गीतको चर्चासँगै सूर्यको चर्चा पनि चुलियो। यस लगत्तै उनले गाएको अर्को गीत नोर्देन रुम्बाको शब्द धनञ्जय थापाको सङ्गीतमा बादलको दरबारमा पहाडको मेला बोलको गीत पनि चर्चित हुनुको साथै यो गीतबाट सूर्यले रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा पुरस्कार समेत पाए।
बादलको दरबारमा पहाडको मेला, बन्डाडाले गाउँछ सधैँ साँझ बिहान बेला, ओली आकाशै खेल्छ नाना रङ्गी खेला।
यसरी उनले एकपछि अर्को गीत रेकर्ड गर्ने क्रममा गणेश रसिकको शब्द तथा सङ्गीत रहेको माघी मिठो खाँदैन, नोर्देन रुम्बाको शब्द, धनञ्जय थापाको सङ्गीत रहेको बादलको दरबारमा पहाडको मेला, नरेन्द्रनाथ कोइरालाको शब्द, सूर्य स्वयंको सङ्गीत तथा स्वर रहेको साह्रै पर्यो आज मलाई, नवीन गुरुङको सङ्कलनमा सूर्य थुलुङ र हिरादेवी राईको स्वर रहेको माछी मारन, त्यसै गरेर लय सङ्ग्रौलाको शब्द बुलु मुकारुङको सङ्गीतमा सूर्य थुलुङ र सुरेन्द्र मुखियाको स्वर रहेको करेसामा लालुपाते डाँडैभरि गुराँस लगायत दर्जनौं गीत चर्चित तथा सदाबहार बनेर रहेका छन्।
माछी मारन हे बहिनी छैन नि डढिया, कसो गरौँ नि।
यो चाहिँ यसो हेरेर गीत छुटे जस्तो लाग्यो मलाई, त्यहाँदेखि अलिकति रनक आएन यो गीतमा भनेर चाहिँ मैले त्यो स्टुडियोमै बसेर चाहिँ नि त्यो अलाप चाहिँ माछी मार न हे सबै मैले बनाएँ। बनाएर लास्टमा चाहिँ त्यसपछि मात्रै मादलले ताल काटेर गीत उठाउने बनाएर चाहिँ बनाएको गीत हो। निकै चल्यो त्यो गीत। चलेपछि त्यति बेलादेखि चाहिँ के भने क्यासेट निकाल्ने चलन पनि आयो। केडिया समूहले निकाल्यो। निकालेपछि केडियाले के भन्यो भने मलाई यो गीत धेरै चलेको छ, यसको दोहोरी पनि बनाइदिनुहोस् भनेर। म दोहोरी गायक चाहिँ थिइनँ, तैपनि मैले ढुन्डीराज अधिकारी भन्ने भाइ खुब लेख्नुहुन्थ्यो गीत, अनि उहाँले ल भाइ यो यसको मिटरमा चाहिँ घच्चीको एउटा दोहोरी लेख्नुहोस् भनेर नक्कली भनौँ न अब है, लाइभ गरेको पो दोहोरी हुन्छ, तैपनि त्यसरी गरेर चाहिँ नि मैले दोहोरी गीत पनि गरेको थिएँ, खुब चलेको थियो।
विक्रम सम्वत 2038 सालदेखि नै रेडियो नेपालका जागिरे सूर्य एकातिर रेडियो नेपालको जागिर, अर्कातिर साङ्गीतिक क्षेत्रको व्यस्तता बढिरहेको थियो। यसैबीच विक्रम सम्वत 2046 सालमा भ्रमणको सिलसिलामा जर्मनी गएका सूर्य केही समयपछि जापान गएका उनी पछि उतै भुले।
एउटा कुरो के रहेछ भने देशको माया र देशको स्वाद होइन, हामी के खान्छौँ त्यसको स्वाद, देशको माया चाहिँ विदेश गएर मात्रै याद हुँदो रहेछ। मैले विदेशमा बसेर कहिले पनि त्यहाँको सपनै देखिनँ। जहिले पनि कहिले रेन्टेबलभित्र गीत गाइरहेको देखेको, कहिले चाहिँ यतैतिर घुमिरहेको, आफ्नो गाउँतिर पुगेको, त्यस्तै मात्रै सपना देख्थेँ म।
12 वर्षमा खोला पनि फर्किन्छ भने झैँ सूर्य पनि 7 वर्षको जापान बसाइ पश्चात अन्तत जन्मभूमि फर्किए। देश फर्किएसँगै उनले पुनः नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तरता दिन थाले। त्यसो त जापानमा रहँदा पनि सूर्यले गीत सङ्गीतलाई चटक्कै माया मारेका भने थिएनन्, तर पनि 7 वर्ष जापानको बसाई नबसेको भए नेपाली साङ्गीतिक क्षेत्रलाई थुप्रै कालजयी गीत पस्किन सक्थे भन्ने आज पनि उनको मनमा खड्किरहन्छ। यसलाई आफ्नो जिन्दगीको सबैभन्दा ठूलो भूलको रूपमा लिन्छन् सूर्य थुलुङ। सूर्य थुलुङ र सीता पाइलाकी सरस्वती श्रेष्ठको विक्रम सम्वत 2039 सालमा प्रेम विवाह भएको थियो। वैवाहिक बन्धनमा बाँधिएको 2 दशक पनि बित्न नपाउँदै श्रीमती सरस्वतीको अल्प आयुमै निधन भयो। साह्रै पार्यो आज मलाई तिम्रो सम्झनाले गीतकार नरेन्द्रनाथ कोइरालाले 30को दशकमा रचेका अनि सूर्य स्वयंले गाएका यी लाइनहरू आफ्नै जीवनसँग मेलखाला भनेर सूर्यले कल्पना समेत गरेका थिएनन्। श्रीमती सरस्वतीको निधनले छताछुल्ल भएको सूर्यको जीवनमा उज्यालो किरण बनेर आइन् सरस्वतीकी आफ्नै बहिनी पुष्पा। विक्रम सम्वत 2039 सालमा सूर्य थुलुङ र सरस्वती श्रेष्ठको प्रेम विवाह भएको थियो। सरस्वती र सूर्यको भेट साङ्गीतिक कार्यक्रमकै सिलसिलामा भएको हो। त्यसरी सुरु भएको उनीहरूको चिन्जानबाट दुवैले एक अर्कालाई मन पराए र उनीहरूबीच माया बस्यो। प्रेम विवाह भन्नासाथ नाक खुम्च्याउने त्यति बेलाको समयमा सायद सूर्य र सरस्वती भाग्यमानी थिए। त्यसैले त त्यति बेलाको साँघुरो समाजमा पनि उनीहरूलाई अन्तर्जातीय प्रेम विवाह गर्ने सौभाग्य जुर्यो। विवाहपछि श्रीमती सरस्वती आफ्नो पहिलो दर्शक अनि श्रोता बन्ने गरेको सूर्य बताउँछन्।
गीत चाहिँ धेरै सुन्ने भएको हुनाले अनि चाहिँ यो गीत कुनै कुनै ठाउँमा म तोडमोड गर्छु शब्दहरू है, अनि ट्युनिङहरू। यो ठाउँमा त पहिला सुनिरहेको हुँदो रहेछ उसले, यो ठाउँमा त पहिलाकै राम्रो थियो भन्छ। अनि त्यति बेला चाहिँ ए हो भनेर म फेरि त्यतै फर्किन्छु। पहिलो श्रोता र समालोचक होइन, आलोचक यस्तो भयो भने त कुनै भए पनि ल योसँग मिलिहाल्यो भन्ने, अब अरूसँग मिलेको गीत ल यसलाई अलिकति यस्तो गर्दा राम्रो हुन्थ्यो, सरसल्लाह।
सूर्य र सरस्वतीले 2 दशक सँगै हाँसी खुसी बिताए। सूर्यको उकालो लाग्दै गरेको साङ्गीतिक यात्रा, समाजमा उदाहरणीय सूर्य र सरस्वतीको जोडी, पारिवारिक सुखले सम्पन्न थुलुङ परिवार। तर त्यो खुसीमा सायद दैव खुसी थिएनन्।
त्यसैले त दैवले सरस्वतीलाई अल्प आयुमै चुढेर लग्यो। विक्रम सम्वत 2058 सालमा सरस्वतीको अल्प आयुमै निधन भयो। दुःख र सुख जे जस्तो आइपरे पनि जीवनभर सँगै बस्ने बाचा गरेकी जीवन सङ्गिनीले छोडेर जाँदा सूर्यको घर परिवार भत्ताभुङ्ग भयो। सूर्य स्वयं आफूलाई सम्हाल्न सक्ने अवस्थामा थिएनन्। त्यसमाथि आफूसँगै छोराछोरीलाई पनि सम्हाल्नुपर्ने बाध्यता उनमा थियो। 7 महिनाको हुँदा आमाको निधनले टुहुरो भएका सूर्यलाई अलिकति खुसीको आभास हुन नपाउँदै उनलाई अर्को वज्रपात आइपर्यो। सूर्य भित्रभित्रै खोक्रो बनिसकेका थिए, तर रात पछिको दिन भने जस्तै जीवनमा खुसीको अर्को किरण उदायो। अर्थात् विक्रम सम्वत 2066 सालमा पुष्पा श्रेष्ठसँग दोस्रो विवाह भयो। पुष्पा अरू कोही नभई सरस्वतीकै कान्छी बहिनी हुन्। सूर्यले जीवनसाथी गुमाएका थिए त पुष्पाले अभिभावक समान दिदी गुमाएकी थिइन्। दुवैले आफन्त गुमाउनुको पीडालाई नजिकबाट भोगेका थिए। हाल सूर्य र पुष्पा एक अर्काको परिपूरक बनेर जीवनलाई सुन्दर बनाउँदै यात्रा अगाडि बढाइरहेका छन्। सूर्य र सरस्वतीका दुई सन्तान छन्। जेठा छोरा सुप्रीत थुलुङ र छोरी शोभाना थुलुङ। दुवै सन्तानको खर्जम हुनुको साथै सूर्य हजुरबुबा समेत भइसकेका छन्। 4 दशक लामो साङ्गीतिक यात्रामा सूर्यले थुप्रै साथीभाइ, शुभचिन्तक तथा दर्शक श्रोताको माया कमाएका छन्। त्यही साथीभाइको घेरामा पर्दछन् गीतकार डम्बर पहाडी। डम्बर र सूर्यको मित्रता 5 दशक पुरानो हो। डम्बरको रचनामा मन्दिरमा गई खाएको कसम बोलको गीतबाट उनीहरू दुवैको साङ्गीतिक यात्रा सुरु भएको थियो। पहाडी सूर्यको शालीन व्यक्तित्व अनि पृथक तथा सुमधुर स्वरको खुलेर प्रशंसा गर्दछन्।
अन्य गायकहरूको स्वर भन्दाखेरि उहाँको स्वर अत्यन्तै फरक छ। उहाँ शब्दलाई राम्रो केलाएर र सन्देश दिन्छ र दिने खालको गीत छ भने मात्रै उहाँ गीत गाउनुहुन्छ। सूर्य थुलुङले गीत गाउँदाखेरि नारायण गोपाल दाइले नै गीत गाएको हो कि जस्तो महसुस हुन्छ।
रहरै रहरमा साङ्गीतिक क्षेत्रमा होमिएका सूर्यको गीत सङ्गीतमा अझै रहर मेटिएको छैन। नेपाली साङ्गीतिक क्षेत्रमा 30को दशकतिर गायकको रूपमा उदाएका कर्मठ सङ्गीत साधक सूर्य आज पनि गीत रचना तथा सङ्गीतमा व्यस्त छन्। गीत सङ्गीतबाट न त उनको प्यास मेटिएको छ, न त नेपाली दर्शक अनि श्रोता उनका गीत सङ्गीतबाट अघाएका छन्। आज पनि नेपाली दर्शक अनि श्रोतालाई उनको गीत सङ्गीतको प्रतीक्षा रहेको छ। कार्यक्रम जुम इनमा आज हामीले लोकप्रिय गायक सूर्य थुलुङलाई प्रस्तुत गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।